Hi, good morning. ल अब काठमाडौँबाट म जानुभन्दा अगाडि नै फर्सीको मुन्टा खान एकदमै मन थियो है, त्यो पनि यस्तो अर्ग्यानिक। अनि कहिलेकाहीँ चाहिँ त्यो एउटा उखान, एउटा त्यो उखान होइन, त्यो एउटा शाहरुख खानको फिल्ममा छ नि, अगर तुम दिल से चाहो तो सब कुछ मिल जाएगा अथवा सारा युनिभर्स आपको ला कर देगा अथवा समथिङ छैन, हो त्यस्तै भएको कि खानु मन लागिरहेको थियो। भरे छिमेकी बहिनीले दिनुभयो कि मैनाको मम्मीले चाहिँ यस्तो दामी फर्सीको मुन्टा, अनि यसमा छ अलिकति इस्कुसको मुन्टा, अनि यो लट्टे पनि। अब चाहिँ यो चट्ट केलाएर पकाएको भिडियो चाहिँ बनाउनु पर्छ। मेरो बुढोले भन्नुहुन्छ जे पनि खिचेर देखाउनुपर्छ भन्नुहुन्छ, अनि मैले भन्छु देखाउनु पर्छ, राम्रो कुरालाई देखाउनु पर्छ। अनि यस्तो फर्स्टमा यस्तो फर्सीको मुन्टाको न्वागी कसले गरेको छ होला र, सो देखाउनु परेन अरूलाई। ओके ल फर्सीको मुन्टा केलाउँ है त। ल त अब चट्ट केलाएर रेडी गरियो है। यसलाई अझै मसिनो चिरे पनि हुन्छ, तर मलाई यतिकै ठिक्क लाग्छ। अनि लट्टेको साग पनि दिनुभएको थियो, त्यो पनि केलाएर राखेको छु। यो चाहिँ आलुसँग ग्रेभी बनाएर खानु पर्ला। यो चाहिँ इस्कुसको मुन्टा हो, यो चाहिँ फर्सीको मुन्टा। यो चाहिँ चट्ट लाएर पकाएर खाइन्छ है त। अब भिडियो हेरौँ है मैले कसरी घिउमा पकाउँछु भनेर। ल ओके त मजाले धुनु पऱ्यो नि पहिला होइन। यसरी चट्ट लाएर अलिक टिपेर धेरै बेर राख्यो भने चाहिँ ओइलाउँछ अनि गाह्रो हुन्छ के केलाउनलाई। सो सागपात जहिले पनि फ्रेसमै केलाउने अनि न्युज पेपरमा राखेर गर्नुभयो भने चाहिँ एकदमै फ्रेस रहन्छ के। यसरी यो अब यिनीहरू एकै दिनमा खाइँदैन नि त सबै होइन। सो मजाले केलाउने फ्रेस हुँदाखेरि नै, अनि चट्टसँगले मिलाएर फ्रिजमा राख्ने अनि आवश्यकता अनुसार पखाल्दै खाने। न्युज पेपरमा राख्नुपर्छ, फ्रेस हुन्छ। यसो मजाले 2-3 पानी पखाल्ने। अहिले त हाम्रोतिर मेलम्चीको पानी प्रशस्तै छ है, त्यसले गर्दा आनन्द भएछ हाम्रो कोटेश्वरतिर। ल अब चट्ट हामी चाहिँ फर्सीको मुन्टा पकाउँ न त है। एकदमै my favourite तरकारी, संसारको सबैभन्दा मिठो तरकारी लाग्छ मलाई। मलाई चाहिँ जिरा पड्काउन मन लाग्छ, sometimes methi also, but this time घिउमा जिरा पड्काउँदैछु। ओके, हल्का कुटेको लसुन, अलिकति बेसार लाएँ र साग लगाइहाल्छु है। अब म साग लगाइहालेँ। अब मजाले चलाउने यसलाई, अलिक छोपिदिने। अब यसलाई चाहिँ मैले मजाले चलाइसकेको छु। अब छोपिदिने। अब केही बेर पछाडि म यसमा चाहिँ दुईवटा सानो सानो टमाटर एड गर्दैछु है। एकदमै सादा मिठो हुन्छ। मैले चाहिँ घिउमा पकाएर खान एकदमै पल्टेको छु क्या आजभोलि फर्सीको मुन्टा। ल ओके, फेरि एकछिन छोपिदिउँ है त यसलाई मजाले छोपिदिउँ। अब एकछिन टमाटर पाकिन्जेल यो चलाउँदै छोप्दै गर्छु है। साथमा मेरो सुप पनि पाक्दैछ।
चलाएर हाम्रो चाहिँ साग चाहिँ रेडी भयो। ओहो, झन् डर लाग्दो भएछ। ल त, अब यसलाई चाहिँ म सर्ट पस्केर देखाउँछु है। लु त, आजदेखि चाहिँ हामीले काठमाडौँमा आएर फर्सीको मुन्टाको न्वागी पनि गरियो र यो फर्सीको मुन्टा दिने हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद छ है। यमी यमी फर्सीको मुन्टा हजुरहरूले पनि मेरो तरिकाले पकाएर खानुभयो भने एकदमै मिठो हुनेछ। ल, अहिलेसम्म मेरो भिडियो हेरेर बस्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है। Keep watching र यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नलाई, लाइक सेयर गर्नलाई नबिर्सनु होला। Bye everyone.